अजिताले 7,000मा त्यो डिलै नगरेको भए, त्यति साह्रो डिमान्ड गरेर झगडै नगरेको भएदेखि चाहिँ उसको हत्या हुँदैन पनि थियो होला। छानबिन गर्दै जाँदाखेरि आशिष बलले दिएको भन्ने भयो। त आशिष बललाई पनि समातेर छानबिन गर्दाखेरि फेरि उसले पनि अर्को के भन्छ तपाईँको एउटा बुद्ध लामा भन्नेको नाम लिए। बुद्ध लामा पछि फेरि अर्को सिमोन परियार र सिमोन परियारसँगै सुशील थापा भन्ने व्यक्तिको नाम आएर त्यो चारजनालाई चाहिँ उहाँहरूले अब भनौँ न समातेर राखेर अब आज सार्वजनिकरण चाहिँ गर्यो बिहान। मोबाइल चाहिँ सिमरन पाखरिन भन्ने महिला एकजनाले प्रयोग गर्दै आएको र अजिताको जुन मोबाइल छ त्यो प्रयोग गरेको थाहा पाइसकेपछि मोबाइल भेटेको कुराहरू र दुईजना मान्छे समाते, दुई तिनजना मान्छे समातेको कुराहरू कुरा गरेर थप दुईजना भेटिन बाँकी छ भन्ने खालको कुराहरू गर्नुभयो। यौन सम्पर्कको लागि त्यो ट्रकको जुन साउ छ ट्रक त्यो अनुमति नलिकन थाना भर्याङमा लिएर आएको र निज त्यो चारजना सहित नै अजिता भुजेल चाहिँ ट्रकमा चढेकी र त्योसँगै 7,000को कारोबारमा डिल हुँदाखेरि यौन सम्बन्ध पश्चात चाहिँ पैसाको कारोबार मिल्न नसक्दाखेरि अनि हत्या गरेको।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरूले यति बेला फ्रेममा देखिरहनु भएको छ को हुनुहुन्छ भनेर पक्कै पनि चिन्नु भएको छ होला। केही दिन अगाडि मात्रै हाम्रै मिडियामा एउटा घटनाको भिडियो पनि देख्नु भएको थियो होला, जो हेटौडामा अजिता भुजेल तेस्रो लिङ्गीको हत्या बलात्कारपछि हत्या भयो भनेर तपाईँले एउटा न्युज देख्नुभएको थियो होला। सोही विषयमा आज हामी फेरि पनि ब्लू डायमन्ड सोसाइटीकी अध्यक्ष पिङ्की गुरुङसँग कुराकानी गर्दैछौँ। आज यसकारण कुराकानी गर्दैछौँ कि जसले अजिता भुजेलको हत्या गरेको भन्ने कुरा थियो र हत्यारा आज बिहान 9:30 बजे सार्वजनिक भएको छ भन्ने कुराहरू सुनिसकेपछि के कस्तो हो त घटनाको बारेमा, कसरी सार्वजनिक गरियो, के के भयो भन्ने कुराहरू सबै जानकारी दिनका लागि उहाँलाई फ्रेममा निम्ताएका छौँ। सुन दिदी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ पछिल्लो अपडेट? सार्वजनिक हत्यारा सार्वजनिक भयो भन्ने कुराहरू आयो होइन, के हो, के भएको खास,
पछिल्लो अपडेट चाहिँ मैले हिजो बेलुका एसपी साहबसँग कुरा गरेको थिएँ। अनि हिजोसम्म कुरा बेलुकासम्म कुरा गर्दाखेरि चाहिँ अब केही व्यक्तिहरू समातेको छ, अरू थप दुईजना समाउन बाँकी छ। अहिले चाहिँ यो कुराहरू बाहिर लिक नगर्नु होला, किनभने फेरि फुत्कन सक्छ, हामी तुरुन्तै भोलि नै यो सार्वजनिक गर्दैछौँ भन्ने खालको कुराहरू गर्नुभयो। अनि मोबाइल भेटेको कुराहरू र दुईजना मान्छे समाते, दुई तिनजना मान्छे समातेको कुराहरू कुरा गरेर थप दुईजना भेटिन बाँकी छ भन्ने खालको कुराहरू गर्नुभयो। त्यसपछि अब आज बेलुका बिहान चाहिँ अब यो गरिँदैछ भन्ने खबर आयो। अनि हेटौँडामा सबै पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको अवस्था चाहिँ छ।
को हुनुहुने रहेछ त उहाँहरूको नाम टिप्नु भएको छ?
उहाँको चाहिँ अब त्यस्तो घटनामा संलग्न भएको चाहिँ अब मोबाइल चाहिँ सिमरन पाखरिन भन्ने महिला एकजनाले प्रयोग गर्दै आएको र अजिताको जुन मोबाइल छ त्यो प्रयोग गरेको थाहा पाइसकेपछि त्यो सिमरन पाखरिनले जुन अजिताको अपो मोबाइल चलाइराखेको थियो उसकै माध्यमबाट चाहिँ पत्ता लगाएको हो। सिमरन पाखरिनजीलाई चाहिँ अब अजिताको मोबाइल चलाइरहेको पत्ता लगाएपछि थाहा पाएपछि सिमरनजीलाई समायो र त्यस पश्चात अब त्यो छानबिन गर्दै जाँदाखेरि आशिष बलले दिएको भन्ने भयो। त आशिष बललाई पनि समातेर छानबिन गर्दाखेरि फेरि उसले पनि अर्को के भन्छ तपाईँको एउटा बुद्ध लामा भन्नेको नाम लिए। बुद्ध लामा पछि फेरि अर्को सिमोन परियार र सिमोन परियारसँगै सुशील थापा भन्ने व्यक्तिको नाम आएर त्यो चारजनालाई चाहिँ उहाँहरूले अब भनौँ न समातेर राखेर अब आज सार्वजनिकरण चाहिँ गर्यो बिहान। घटनालाई हेर्दाखेरि चाहिँ अब त्यहाँको बयान बमोजिम चाहिँ त्यो सुशील थापा त्यो अरू चारजना केटाहरू जो छ उहाँहरू चाहिँ सुशील थापा र सिमोन परियारले चाहिँ अब त्यो जुन यो यौन सम्पर्कको लागि त्यो ट्रकको जुन साउ छ ट्रक त्यो अनुमति नलिकन थाना भर्याङमा लिएर आएको र निज त्यो चारजना सहित नै अजिता भुजेल चाहिँ ट्रकमा चढेकी र त्योसँगै 7,000को कारोबारमा डिल हुँदाखेरि यौन सम्बन्ध पश्चात चाहिँ पैसाको कारोबार मिल्न नसक्दाखेरि अनि हत्या गरेको भन्ने खालको कुरा चाहिँ त्यो खालको केस चाहिँ आएको छ। र हामीले अघिल्लो अन्तर्वार्तातिर चाहिँ उसको एउटा पार्टनरमाथि शङ्का गरेका थियौँ, त्यसको चाहिँ संलग्नता चाहिँ नरहेको भन्ने खालको एसपी साहबले भन्नुभयो। तर स्टिल अहिले पनि के भन्छ छैन
यति बेलासम्म किन चाहिँ सम्पर्कविहीन हुनुभएको रहेछ त? उहाँ अझै पनि सम्पर्कमा आउनु भएको छैन?
छ। अब उहाँको बोयफ्रेन्ड चाहिँ सम्पर्कमा आएको छैन। समातिएका चार पाँचजना अब त्यो उसको बोयफ्रेन्ड कोही पनि होइनन्। अनि मैले एसपी साहबसँग कुरा गर्दाखेरि चाहिँ अब समातेको छैन, ऊ चाहिँ संलग्न देखेको छैन भन्ने खालको कुरा गरेँ। भन्दाखेरि अब संलग्न नहोला पनि, तर अब अहिलेसम्म किन चाहिँ अब फ्रन्टमा आएन भन्ने खालको कुरा चाहिँ फेरि अलिकति रहस्यमय कुरा नै छ।
एकदम।
हुन त कति अब पुरुषहरू जो हामीसँग तेस्रो लिङ्गी साथीहरूसँग बस्नुहुन्छ उहाँहरूको सेक्सुअल ओरिएन्टेसन चाहिँ तपाईँको समलिङ्गी हुँदैन, पुरुष नै हुन्छन् र केही फाइदाको हिसाबले बसिरहेको हुन्छ। अब होला कुनै एउटा सामाजिक बेइज्जती हुन्छ भन्ने डरको कारणले गर्दाखेरि पनि बेपत्ता हुनसक्छ, किनभने तेस्रो लिङ्गीसँग बस्दाखेरि अरूले एउटा बात लगाइदिन्छ, छक्का हिँडेरसँग बस्यो भन्ने हुन्छ, त्यो कारणले पनि के भन्छ बेपत्ता हुन सक्ला। त्यसको बाहेक अरू कुनै कारण पनि हुनसक्छ, त्यो त अब हामीलाई थाहा भएन होइन।
अब अजिताले यही कुराले चाहिँ न्याय पाएकै हो त के हुन्छ अब?
छैन, बल्ल मान्छे समायो, सार्वजनिकरण गर्यो, त्यसपछि उनीहरूको मुद्दा चल्ला, बहस होला, कानुनी सजायहरू होला। अब हामीले भन्दाखेरि चाहिँ अब जति सक्दो कानुनले जतिसम्म तोकेको छ त्योसम्मको सजाय चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग हो। कुनै पनि मेलमिलाप गरेर अथवा परिवारसँग मिलाएर यो केसलाई चाहिँ रफादफा गरिने अथवा पैसामा छुट्ने खालको चाहिँ हुनु हुँदैन भन्ने खालको हाम्रो चाहिँ माग रहेको छ। र अब प्रहरी प्रशासनले पनि अब यो मुद्दालाई चाहिँ एकदम गहिरो अध्ययन अनुसन्धान गरेर चाहिँ जस हत्यारासम्म चाहिँ पुग्न सफल भयो, त्यो कार्यलाई चाहिँ नेपालको प्रहरी जुन सङ्गठन छ त्यसलाई पनि हामी सलाम गर्न चाहन्छौँ। र विशेष गरी अझै हेटौडा जिल्ला परिसरका एसपी सुशील सिंह राठौरज्यूले चाहिँ एकदमै तदारुकताका साथ यो जुन खालको यो हत्या प्रकरणलाई चाहिँ एकदम सिरियसली लिएर चाहिँ थरोली अनुसन्धान गरेर चाहिँ हत्यारासम्म पुग्नुभयो। हामी ब्लू डायमन्ड सोसाइटीको तर्फबाट सम्पूर्ण नेपाली प्रहरी सङ्गठन र जिल्ला परिसर र एसपी सुशील सिंह राठौर सरलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। किनभने हामीले कति साथीहरूले सोचिरहेको थियो अब हत्यारा पत्ता लाग्दैन भन्ने थियो, अन्तत अब हत्यारासम्म हामी पुग्न सक्यौँ र प्रहरीको जुन खालको एउटा सहयोग रह्यो त्यसप्रति हामी एकदमै खुसी पनि छौँ र नेपाल प्रहरीले यति हदसम्म काम गर्यो भन्ने कुराले चाहिँ हामीले गर्व पनि महसुस चाहिँ गरेका छौँ। धेरै प्रहरीसँग सम्बन्धित नकारात्मक टिका टिप्पणी पनि हुन्छ समाजमा, तर अन्तत फेरि हामीलाई चाहिने प्रहरी सङ्गठन पनि हो हाम्रो सहयोगको लागि। त्यो हुनाले जुन खालको एउटा यो अजिताको हत्या प्रकरणलाई लिएर चाहिँ प्रहरी सङ्गठनले एकदमै सहयोग गरिरहेको छ, त्यसको लागि सम्पूर्ण तेस्रोलिङ्गी समुदायहरू खुसी नै भएको छ। र आगामी दिनहरूमा सजाय कस्तो खालको सजायको व्यवस्था हुन्छ भन्ने चाहिँ अब त्यो चासोको कुरा रह्यो र जुन खालको कानुन बमोजिम जस्तो सजाय हुनुपर्ने हो त्यो नै हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसदेखि बाहेकको कुनै एउटा पैसाको लेनदेनमा छुटिनु हुँदैन र उसले कानुनी सजायबाट ऊ चाहिँ के भन्छ मुक्त हुनु हुँदैन भन्ने खालको हाम्रो माग हो र अजिताको परिवारले पनि त्यही चाहेको छ र सम्पूर्ण तेस्रोलिङ्गी समुदायले पनि त्यही चाहेको हो। र हाम्रा विभिन्न साथीहरूले पत्ता लाग्दैन भन्ने एउटा भनौँ न एउटा प्रहरी सङ्गठनले पत्ता लाउँछ होला अथवा लाउँदैन होला भन्ने दुविधाको स्थिति थियो भन्दाखेरि अब अहिले त्यो दुविधा कटिसकेको अवस्थाहरू छ, सत्य साबित भइसक्यो र प्रकरणमा जुन व्यक्तिहरू संलग्न हुनुभएको छ त्यो सबै व्यक्तिहरू सार्वजनिक भएको छ र कडाभन्दा कडा कानुनको सजाय होस् भन्ने खालको हाम्रो माग हो।
खास पछिल्लो समय यस्ता विभिन्न घटनाहरू त घट्दै आएछन् हाम्रो समाजमा, होइन? कोही श्रीमानले श्रीमती मारेर हुन्छ, कोही ससुराले बुहारी मारेर हुन्छ, कोही बुहारीले ससुरा मारेर हुन्छ, सासू मारेर हुन्छ। यस्तो घटनाहरू हुनुमा चाहिँ के कारण देख्नुहुन्छ, खास के भइरहेको होला यस्तो?
कतिपय हकमा अब अरू चाहिँ भनौँ सामाजिक विकृतिहरू धेरै नै छन् होइन, अरू विभिन्न कारणहरूमध्ये अब यो अहिलेको केसको कारण चाहिँ पैसाको प्रलोभन पनि हो जस्तो मलाई लाग्यो। किनभनेदेखि 7,000मा डिलिङ गरेर अजिता गइन्, किनभने परिवारको एउटा दबाब पनि थियो, उसलाई नैतिक दबाब पनि थियो र आफ्नो परिवारको जुन आर्थिक सङ्कटलाई उठाउनको लागि आफ्नो हजुरबा र हजुरआमालाई एउटा छाप्रो घर भनेर बनाएर राखिदिनको लागि उसले धेरै नै के भन्छ पैसाको पछाडि दौडी र यतिसम्म दौडी कि अब त्यो पैसाको 7,000को पैसाको प्रलोभनमा आफ्नो जिन्दगी नै पछाडि पर्यो भन्दाखेरि अब अलिकति समुदायको साथीहरू पनि केही हदसम्म सजग र सतर्क चाहिँ हुन जरुरी छ। जुन परिस्थितिले त्यहाँ त्यो स्थितिसम्म के भन्छ एउटा जानुपर्ने बाध्यता छ, त्यो त एक ठाउँको एउटा बाध्यता चाहिँ होला, तर त्यहाँ गइसक्दाखेरि पनि म कस्तो मान्छेसँग गइरहेको छु, त्यो मान्छे कस्तो खालको हो, उसले हामीलाई कसरी हेरिरहेको छ, not only for the sex होइन, सेक्सको लागि मात्रै होइन कि त्यसदेखि बाहेक उसको आचरण स्वभावहरू के छ भन्ने खालको कुरा पनि अलिकति एनालाइज चाहिँ गर्नुपर्छ। किनभने क्रिमिनल थट र क्रिमिनल माइन्ड भएको मान्छेहरूको इभन तपाईँको सामान्य दुई चारवटा वाक्यको त्यो जुन कन्भर्सेसनमै पनि थाहा हुन्छ उसको नेचर कस्तो छ भन्ने खालको कुराहरू, त्यो एनालाइज गर्न नसक्नु र एकदमै पैसाको प्रलोभनमा चाहिँ एकदमै अन्धो भएर जस्तो व्यक्तिसँग पनि उठबस गर्नु चाहिँ त्यो समुदायको तर्फबाट पनि गल्ती हो। र सामाजिक विकृति विसङ्गतिहरू भनौँ न यो एउटा राज्यको बेरोजगारले निम्ताएको पनि एउटा अवस्था हो जस्तो लाग्छ। किनभने तेस्रो लिङ्गी समुदायलाई अझै कहीँ पनि के भन्छ रोजगारको व्यवस्था छैन।
र आर्थिक आफ्नो परिवारको आर्थिक भार थेक्नको लागि, चलाउनको लागि त्यो अरू कुनै विकल्प नहुँदाखेरि अजिताले यौन पेसा गर्न जुन बाध्यता थियो त्यो
विकल्प नहुँदा भन्दा पनि अब तपाईँहरूले यही पेसा अब तपाईँले भनिहाल्नुभयो पैसाकै कारणले यस्तो भयो भनेर होइन, हुनसक्छ भनेर होइन, अब तपाईँले विकल्प अरू पनि रोज्न सक्ने अवस्था अब कस्तो आउँछ त भोलिका दिनमा? अब तपाईँ कसरी सजग भएर अगाडि बढ्नुहुन्छ?
छैन। अब यस्तो छ, हुन त अझै यो प्रश्न चिन्ह नै छ, यसको उत्तर मसँग अझै पनि छैन। विकल्प हामीले खोजिरहन्छौँ तर विकल्प समाजबाट छैन, सरकारबाट छैन, परिवारबाट छैन। शिक्षाको उचित व्यवस्था सरकारले गर्न सकिरहेको छैन, रोजगारको व्यवस्था प्राइभेट सेक्टर र गभर्मेन्ट आफैले पनि गर्न सकिरहेको छैन। तेस्रो लिङ्गी भएको आधारमा विभिन्न खालको तिरस्कार र विभेदहरू हुन्छ, लालसना हुन्छ, समाजमा एउटा उचित स्थानहरू पाउन सकिरहेको छैन। त्यो यावत कारणले गर्दाखेरि तेस्रो लिङ्गीको स्थिति जुन खालको एउटा जीवनको अवस्था छ त्यो अरू महिला र पुरुषको भन्दा निकै दयनीय अवस्था नै हो। त्यो हामीलाई भन्नलाई सजिलो हुन्छ तर यथार्थमा त्यसलाई लागू गर्नका लागि एकदमै कठिन अवस्थाहरू चाहिँ छ। इभन अब मैले नै पनि ब्लू डायमन्ड सोसाइटी अध्यक्ष भएर तपाईँहरू सामु चाहिँ यत्रो क्यामेराको अगाडि बोलिरहेको छु। मैले पनि अरू कुनै जागिरको लागि केही पहल गर्ने हो भनेदेखि मैले ब्लू डायमन्ड सोसाइटीमा जसरी काम गरिरहेको छु सहज वातावरणमा, त्यो वातावरण मैले के भन्छ बाहिर पाउन सक्दिनँ।
एकदम।
बाहिर पाउनु त्यो वातावरणको अभावको कारणले, सामाजिक स्वीकार्यताको अभावको कारणले राज्यले जसरी तपाईँको एउटा तेस्रो लिङ्गीलाई एउटा व्यवस्थित गर्नुपर्ने हो, जुन खालको एउटा क्षमता अभिवृद्धि गर्नुपर्ने हो, त्यो हुन सकिरहेको अवस्थाहरू छैन। र राज्यमा विभिन्न वर्गको लागि के भन्छ तपाईँको एउटा बजेटको विनियोजन पनि गरिन्छ, महिलाको लागि, दलितको लागि, सीमान्तकृतको लागि। अहिलेसम्म हाम्रो समुदायको लागि सिपमूलक कार्यक्रमहरू सरकारले आयोजना गर्न सकेको छैन। सर्टेन यो समुदायका लागि यति चाहिँ बजेट छुटाउने, उनीहरूको जीवन उत्थानका लागि, क्षमता अभिवृद्धिको लागि, सिपमूलक तालिमको लागि अथवा त्यो समुदायलाई कसरी व्यवस्थित गर्ने भन्नको लागि राज्यले कुनै पनि खालको एउटा वैकल्पिक उपायहरू ल्याउन सकिरहेको अवस्था छैन।
म तपाईँलाई यहाँनिर रोकेँ, तपाईँले बेला बेलामा आवाजहरू उठाइरहनु भएको हुन्छ, सरकार समक्ष पनि जानुहुन्छ होइन, तपाईँहरूलाई यसरी व्यवस्था गर्नुमा चाहिँ खास के कारण देख्नुहुन्छ?
हजुर हजुर।
सरकारले किन यस्तो गरिरहेको छ तपाईँहरूलाई?
होइन, सरकार अब तपाईँको एउटा जे कुरा पनि प्राथमिकरणमा हुन्छ। सरकारको अरू थुप्रै मुद्दाहरू छ, जस्तै तेस्रो लिङ्गीको मुद्दा चाहिँ मेन प्राथमिकतामा पर्न सकिरहेको अवस्थाहरू छैन। तपाईँको राज्यका विभिन्न खालका मुद्दाहरू हुन्छ। नेपालको राजनीतिक परिवेश त तपाईँलाई राम्रोसँग थाहा छ। तपाईँको कुन पार्टीको कुन शीर्ष नेताको प्राथमिकतामा कुन मुद्दा पर्छ र त्यसले कतिको मान्यता पाउँछ भन्ने खालको, राजनीतिक मान्यता पाउँछ भन्ने खालको कुरा त पोलिटिकल पार्टी बिचको एउटा द्वन्द्वले नै त प्रश्न प्रस्ट्याइरहेको अवस्थाहरू छ। त्यो कुरालाई लिएर तपाईँको अब अहिलेको हाम्रोको जुन समुदायको कुराहरू उठाउँदाखेरि चाहिँ राज्यको अरू मुद्दाहरूमा चाहिँ हाम्रो तेस्रो लिङ्गीको मुद्दाहरूले उचित स्थान चाहिँ पाउन नसकेको र सरकारले त्यसलाई उचित मूल्याङ्कन र मान्यता दिन नसकेको हो भन्ने मलाई लाग्छ। अलिकति जसरी एउटा मुद्दा उठिनु पर्ने हो र समर्थन गर्नुपर्ने त्यो पनि हुन सकिरहेको अवस्थाहरू छैन। र जुन खालको एउटा जुन व्यक्तित्वहरूले, जुन व्यक्तिहरूले तेस्रो लिङ्गी समुदायको लागि आवाज उठाइदिन्छ त्यो व्यक्तित्वहरूको पनि खुट्टा तान्ने र उनीहरू आफैलाई पनि तेस्रो लिङ्गी र एउटा छक्काको संज्ञा र उपनाम दिएको पाइन्छ। त्यो हुनाले तेस्रो लिङ्गीसँग सम्बन्धित मुद्दाहरू यदि कसैले सकारात्मक ढङ्गबाट उठान गर्छ भनेदेखि उनीहरूको पछाडि के भन्छ क्रिटिसाइज हुन्छ, उपहास हुन्छ, एउटा भनौँ न हाँसो मजाकको रूपमा त्यो कुरा उठाइदिन्छन् र उल्टै के भन्छ समर्थन गर्ने व्यक्तिहरूलाई तेस्रो लिङ्गीको ट्याग लगाइदिन्छ, जसको कारणले गर्दाखेरि उनीहरूले स्वतस्फूर्त रूपमा र आफ्नो विश्वासको साथ तेस्रो लिङ्गीको समर्थनका लागि आवाजहरू बुलन्द रूपमा उठाउन सकिरहेको अवस्थाहरू छैन। त्यही सामाजिक परिवेश, त्यही संस्कार र त्यही परम्परा हाम्रो नेपालमा छ, जसले गर्दाखेरि जो समर्थक र सहयोगीहरू हुनुहुन्छ उहाँले पनि खुल्ला रूपमा समर्थन र सहयोग गर्न सकिरहेको अवस्थाहरू छैन।
पक्कै पनि आज विशेष हामी अजिताको हत्यारा सार्वजनिक टपिकमा कुराकानी गरिरहेका छौँ होइन। खास अब चाहिँ हत्यारा सार्वजनिक 5 जनालाई गर्नुभएको छ प्रहरीले होइन, अब चाहिँ खास तपाईँहरूलाई के भयो भने चाहिँ न्याय मिल्छ त? अन्तिम अन्तिममा के भयो भने चाहिँ तपाईँलाई न्याय मिलेको महसुस हुन्छ त?
सो न्याय अब हामी त करिब करिब न्यायको नजिकतिर आइसकेका थियौँ। हामीलाई हिजोको दिनसम्म चाहिँ हत्यारा पत्ता लगाउने कि नलगाउने भन्ने ठुलो एउटा दुविधाहरू थियो, शङ्काहरू थियो। साँच्चै नै नेपाली प्रहरीले यो हत्या प्रकरणलाई कसरी लिएको छ र कस्ता खालको एउटा परिणाम लिएर आउँछ भन्ने खालको हामीलाई भनौँ न एउटा दुविधा शङ्काको अवस्थामा थिएँ हामी भन्दाखेरि अब अहिले त्यो कुरा सार्वजनिकरण गरिसकेपछि चाहिँ एटलिस्ट प्रहरीले चाहिँ यो हत्यालाई सिरियसली लियो र हत्यारासम्म चाहिँ पुग्न सफल भयो। त्यो हामीले प्रहरी सङ्गठन र जुन खालको एउटा हेटौँडाको जिल्ला परिषदले जुन देखाएको छ, जुन गरेको छ काम, त्यसको हामीले प्रशंसा गर्नै पर्छ र नेपाली प्रहरीलाई पनि हामीले प्रोत्साहन दिनै पर्छ। किनभने प्रहरी र हामी समाजका सदस्यहरू भनेको एउटै रथका दुई पाङ्रा जस्तै हो र हामीले प्रहरीलाई सहयोग गर्ने र प्रहरीले हामीलाई सहयोग गर्ने नै हामीले जति पनि समाजमा देखेका, सुनेका र भोगेका जुन विकृतिहरू छ त्यसको न्यूनीकरण गर्न सकिन्छ।
एकदम
अब अहिले हत्यारा पत्ता लागिसकेको छ भन्दाखेरि अब हामीले न्याय पाउने लगभग के भन्छ अब निश्चित भइसकेका छौँ तर पनि कहीँ कतै फेरि के भन्छ यस्ता केसहरू पनि हुन्छन् कि जब तपाईँको हत्यारा पत्ता लगाइसकेपछि पनि पैसाकोमा लेनदेनको कारोबारले गर्दा पैसामा चाहिँ यो रफादफा गरिने अथवा छुटिने त्यस्तो पनि हुनसक्छ।
यो 100% नै छ।
त्यो चाहिँ नहोस् भन्ने हाम्रो चाहिँ माग हो। र कानुन बमोजिमको अब कानुनभन्दा माथिको सजाय त हामीले माग गरेर पनि त्यो मान्य हुने छैन, किनभने कानुन नै सर्वमान्य हो र राज्यको जुन कानुन छ त्यो बमोजिमको कति वर्षको जेल चलानको सजाय हुन्छ त्यो अनुसारको सजाय होस् र फेरि यस्ता गल्तीहरू, यस्ता हत्याहरू र हाम्रो जस्तो समुदायले चाहिँ भनौँ न अरूको हातबाट व्यवस्थित तरिकाले आफ्नो ज्यान गुमाउन नपरोस् भन्ने खालको हाम्रो एउटा माग रहेको छ।
एकदमै
र त्योसँगै अब समुदायका साथीहरूले पनि केही हदसम्म आफ्नो सतर्कता र जुन खालको एउटा सजगता चाहिँ अप्नाउनु पर्छ भन्ने खालको मेरो चाहिँ व्यक्तिगत धारणा छ। किनभने घटना हुन्छ, घटना हुँदाखेरि हामीले हत्यारालाई चाहिँ के भन्छ सजायको माग नै गर्छौँ, तर त्यो घटनाको पछाडि केही न केही डाइरेक्ट अथवा इन्डाइरेक्टली के भन्छ आफ्नो पनि भूमिकाहरू रहन सक्छ। यदि अजिताले 7000मा त्यो डिलै नगरेको भए, त्यति साह्रो डिमान्ड गरेर झगडै नगरेको भएदेखि चाहिँ उसको हत्या हुँदैन पनि थियो होला, होइन? अब डिमान्ड राखेर गए, त्यहाँनिर गडबड हुँदा अलिकति त्यसलाई चाहिँ झगडाको रूपमा नलिकन सहमतिको रूपमा आएको भएदेखि त्यो घटना हुँदैन, नहुन पनि सक्थ्यो। किनभने 7000 भन्दा ठुलो मूल्यको त हाम्रो साथीको ज्यान त थिएन नि त, थिएन नि।
एकदम
अलिकति बढी पैसासँग भन्दाखेरि आफ्नो जीवनको पनि केही अर्थ र मूल्यलाई बुझ्नुपर्छ हाम्रो समुदायको साथीहरूले पनि। त्यो पनि म यही तपाईँहरूको मिडिया मार्फत चाहिँ साथीहरूलाई सन्देश पनि दिन चाहन्छु। हाम्रो थुप्रै साथीहरू देशको विभिन्न भागमा, काठमाडौँको विभिन्न क्षेत्रमा भनौँ तपाईँको कमर्सियल लाइन र इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ लागिरहेको छ। धेरै नै के भन्छ पैसाको लागि दौडधुप गरिरहेको र पैसाकै लागि विभिन्न खालका गतिविधिमा संलग्न रहेको पाइन्छ, जसको कारणले गर्दाखेरि अजिताको जस्तो एउटा भनौँ न काण्डहरू आए, त्यो काण्डहरू यस्ता खालका घटना र दुर्घटनाहरू भविष्यमा तेस्रो लिङ्गी समुदायभित्र नघटोस् भन्ने खालको मेरो चाहना हो। र त्यसको लागि समुदाय आफै पनि सतर्क र सजग चाहिँ हुन जरुरी छ। म साथीहरूलाई त्यही सल्लाह र सुझाव पनि दिन्छु।
पक्कै पनि अजिता भुजेलको हत्यारालाई 5 जना सार्वजनिक गरेको छ। अब अजिताजीले न्याय पाउनै पर्छ, उहाँले न्याय पाउनुहोस् त्यही कामना गर्छु। यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद भन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।